पैसा आउँछ मलाई, म बनाइदिन्छु। हो कि होइन भन न, के भयो? दिनको एउटा कपडा लाउनु पाइए हो कि भनौँ न, फेरफार गर्न पाइए, लगाइदिन्छु, बनाइदिन्छु, मलाई के भयो? पैसा पनि यहाँ लाउनु पाइछु, आफूले मन लागेको खान पाछु, आफ्नो मन लागेको हिँड्न पाछु। स्वेटरको चाहिँ 2100 है, त्यो कार्डिगनको चाहिँ 2100। अनि भनौँ न, मलाई रमाइलो भयो, मलाई के भयो र, केही पनि भएन। जति कुरा गर्नु उति हेर्नु, आमा ल हेर्नु 1000 जना हुनुहुन्छ। ल साथीहरू, अब चाहिँ कुरा छोडिदिउँ, अब कामको कुरा गरौँ, अब कामको कुरा गरौँ होइन, नुहाएको चुप लाग पनि, अब कामको कुरा गरौँ, छोडिदिउँ। सिरियसली हुन त म त छोडिसकेँ साथीहरू, मलाई टेन्सनै छैन मलाई, हो कि भन्नु न। मलाई यो पङ्खानिरीको चाहिँ 4000 हो के नुवाकोटे। अनि त्यसपछि के चाहियो मलाई, सबै कुरा छ दिदीबहिनीहरू, मलाई केही छैन, मलाई काम गर्न रमाइलो गर्नु होइन। कहिलेकाहीँ त बोल्न नि पर्ने रहेछ क्या भाइ दिदीबहिनीहरू, कहिलेकाहीँ त दिदीबहिनीहरूसँग रमाइलो। अब पहिला पहिला म यस्तै रमाइलो गरेर बस्थेँ नि त होइन, अनि घरिघरि त जतिखेर पनि लुगा बेचिरहेको त कति लुगा बेचे कि हामीसँग नि गफ गरे हुन्थ्यो, हामीले कति यसलाई हेल्प गरेको काम, कति दुःखमा साथ दिएको काम। ए बा एकजना मैले एउटा कुरा आयो मलाई है, म एउटा कुरा भन्छु है तपाईँहरूलाई, एउटा कुरा भन्छु, हाँसिदिनु अब राति जुडेसिती होइन। लुगा पनि हेर्दै जानु के, घुम्न नजानु देखाउनु, घुम्न किन नजाने हो र, कसको के हात जाने हो। अब मुक्तिनाथ जाने हो, मुक्तिनाथ सर र जाने हो, अनि पाथिभरा जान्छु म, हेर्दै जानु। अब लगभग 3-4 महिना एकदम यो काम गर्छु, 3-4 महिना पछाडि चाहिँ म अब मन्दिर फेरि धर्मकर्ममा इन्ट्रेस्ट हो साथीहरू। अब धर्मकर्म मुक्तिनाथ जान्छु, अनि उता पाथिभरा जान्छु, फेरि हाम्रो यहाँ वृन्दावासिनी मन्दिर पनि छ त्यहाँ पनि जान्छु, अनि उहाँ के अरे कास्कीको कुनो मन्दिरमा रातभरि बत्ती बालेर बस्ने ठाउँ छ त्यहाँ पनि जान्छु। म सबै ठाउँमा मन्दिर कर्म गएर भ्याएर आउने छु साथीहरू है। अब धर्मकर्ममा फेरि इन्ट्रेस्ट लाग्न बाँकी छ मेरो, त्यस्तै छ साथीहरू। अब धर्मकर्ममा अब इन्ट्रेस्ट, मासु खान नइन्ट्रेस्ट भन्ने जस्तो मासु छोड्न सकिँदो रहेछ के, जति सके धर्मकर्म गरे पनि होइन। त्यही भएर एउटा कुरो एउटा कताबाट झ्याट्ट सम्झेँ क्या मलाई, मैले यसो म त कामको म्यासेज आउने बित्तिकै म त हेर्छु नि त, अब इनबक्समा म्यासेज आउँछ नि त, कुन चाहिँ बहिनीले मलाई जमानामा काठमाडौँमा हुँदाखेरि मलाई 5000 पैसा हालिदिएको रहेछन् है, 5000 पैसा हालिदिएको रहेछन् है, अहिले मैले काम गरेँ भनेर बहिनी दिदी तपाईँलाई मैले जमानामा 5000 रुपियाँ हालिदिएँ कि अहिले म एकदम दुःखमा छु, मलाई पठाइदिनु भनेर भन्छन् क्या। यस्ता यस्ता दिदी बहिनीहरू मैले फेला परेको छु क्या अहिले। मान्छेहरू यस्ता पनि हुन्छन्, अब दिन्छन् माग्छन् है। मेरो त्यस्तै मात्रै भयो क्या दिदी बहिनीहरू, अहिले आफ्नो दुःख पीडा छोडेको छ, पहिला दिन्छन् अनि पछि माग्छन् क्या। ए भगवान् म कसो गरौँ भन्छु क्या कहिलेकाहीँ होइन। अब पठाउन पठाइदिइसकेको छु होइन, पहिला चाहिँ दिएँ क्या, मलाई नदिनु होइन, मलाई दुःखमा साथ पनि दिएँ। के my life my choice, म दङ पर्छु के यस्तो कुरा के भन्नु है। काठमाडौँ हुँदाखेरि दुःखमा मलाई साथ दिए, 2000 पनि हालेँ, 3000 पनि हालेँ, उनीहरूले दिएर मैले पठाएँ खाएँ होइन, त्यो कुरा छुट्टै छँदैछ। मैले ल्याऊ भनेर गएको पनि होइन होइन, साँच्चै भन्नु पर्दाखेरि होइन, म कुनै पनि मान्छेसँग ल्याऊ भनेर म चिनेका मेरा दिदीबहिनीहरू, मेरा आफन्त, मेरा मनले खाएको मान्छेहरूसँग त म त मागिदिन्छु होइन, म माग्छु। मेरा मनले खाएका दिदीबहिनीहरू छन् भने ए दिदी ग, ए बहिनी गर न भनिदिन्छु क्या सिधै। तर कतिपय दिदीबहिनी मैले काठमाडौँ अहिले हो, मैले जुन पोखरा आउँदाखेरि यताउता मैले यहीँ भनिदिन्छु, ल्याऊ है ल्याऊ है भनिदिन्छु होइन। तर काठमाडौँ हुँदाखेरि मैले कहिले पनि म खाना पाइनँ ल्याऊ भनेर मैले कहिले पनि मागिनँ कि। म यति कुरा म गर्वका साथ भन्छु क्या दिदीबहिनीहरू होइन, यति कुरा म गर्वका साथ पनि भन्छु र गर्वका नाता छातीमा हात राखेर पनि भन्छु कि काठमाडौँ हुँदाखेरि मैले खाना नपाउँदाखेरि पनि मैले खाना पाइनँ है दिदीबहिनी, मलाई ले एक छाक भात अथवा एक छाक तरकारी, एक छाक मासुको चौटो ले र एक छाक मलाई यति पैसा ले भनेर मैले जिन्दगी मागिनँ के काठमाडौँ हुँदाखेरि, बुझ्नुभयो नि। म कहिले पनि मागिनँ, म यति कुरा म ठाँटसा भन्छु के। तर अहिले चाहिँ पढ्दाखेरि चाहिँ मागिन्छ, किनकि आफू कमाउने भइयो नि त, हो कि किन भन्नु न। अहिले चाहिँ म कमाउने भएको छु नि त, त्यही भएर कमाउने भएको कारणले गर्दाखेरि चाहिँ तिर्न सक्छु भनेर चाहिँ माग्न चाहिँ म सक्छु। काठमाडौँमा चाहिँ मैले त्यत्रो वर्ष बसेँ तर मैले खाना पाइनँ है, लाउन पाइनँ, लिएन मलाई भनेर चाहिँ मैले भिख मागेर चाहिँ कसैको घर खाइनँ है साथीहरू। यति कुरा चाहिँ म चाहिँ ठाँक लान्छु कि मागिनँ है, बरु आफै सकाएर आफै जिरो लेभलमा पनि आएँ होइन। तर चाहिँ म चाहिँ मिल्दा फेरि मिल्दाखेरि खाइयो, फेरि त्यो पात्दै हिँड्ने बानी पनि छैन, फेरि अब कता कता फुस्किन्छ त्यो भनेको थाहा छैन है। मासु पनि खा, म त छोड्दिनँ भाइ मासु त। आज पनि हाम्रो घरमा माछा खाएर छेरिन्जेलसँग खाएका है, अरूको नाम नलिनु है दिदीबहिनीहरू। अनि छेरिन्जेलसँग माछा खाएर बसेकी भाइ। अनि त्यस पछाडि भयो भनेर आज हामीले यहीँ आगामा बसी बसी साधारण सिम्पल भात तरकारी पकाएको के च्यापुसा खाएको माछाको भिडियो मैले हालेको छैन, हाल्न कसरी कमाउने हो दिदी? यही हो, रातभरि बस्ने, यसरी लुगाहरू बेच्ने, होइन भने यति पनि सकेन भने नाङ्लामा सामान लिएर बस्दा पनि हुन्छ। अहिले काम गर्न के सकिँदैन दिदीबहिनी, जे कुरा पनि पोलिसी हो, बुझ्नुभयो नि। अन्डा दुईवटा छ छोरीले खाने रे, के अरे मैले बुझिनँ है सिस्टर, यो छोरा चाहिँ मैले यो बारेमा बुझिनँ, तपाईँहरू यस्तो कुरा गर्दै नगर्नु। ओइ ओइ ओइ, यो चस्मा उडाइदिएन मिठान्दे, को यो नुवाकोटी भन्ने, बुझ्नुभयो नि, यस्तो हो के। त्यही भएर कसैको नाम लिने काम नगर। मलाई यो कसैलाई चिन्दा पनि चिन्दिनँ, कसैलाई चिन्ता पनि गर्दिनँ। दुःख चाहिँ पाइएकै हो होइन, दुःखपछि सुख आयो भनौँ न, हो कि भन्नु न, दुःखपछि मान्छेलाई सुख आउँदो रहेछ। तर मलाई चाहिँ छोराको सन्तुष्ट पनि होइन होइन, छोराले पनि राम्रै छ, मेरो छोरो छ, जे भने भोलि मरेर जाने बेला लास कुदारेर लान्छ नि त, हो कि भन्नु न, मेरो आमा मरिचे भनेर लान्छ नि, हो कि भन्नु न, हो कि भन्नु न, छोरो छ नि त, जे भने काँधा हालेर लाने होइन, छोरो पाएकै छु, छोरी भनेका त्यस्तै हुन्, आफू दुःख पाइयो, हो कि भन्नु न, आफू दुःख पाइयो छोरी भएको कारणले गर्दा, त्यही भएर छोरी चाहिँ नपाउने गाई छैन। छोरो चाहिँ भोलि काँधा हालेर भोलि मारेर कपाल खुइलाएर किरिया बसिहाल्छ, जे भए नि होइन, छोरो छ, जे भए पनि छोरो छ होइन, सम्पत्ति खाने भोलि 1 रुपियाँ राखेको छु भने खाने छोरो छँदैछ, हो कि भन्नु न, छोरो छँदैछ, छोरोबाट पनि सन्तुष्टै छु होइन, बाउआमा छन्, बाउआमा सन्तुष्टै छु, भोलि बिहा गरेर जाम्ला, भोलि श्रीमानको पनि राम्रै होला, आफू बिना पनि हो, हो कि भन्नु न, त्यही भएर सन्तुष्ट छु, मलाई केही दुःख छैन। तर अतीतका दिनहरू सम्झ्दा कहिलेकाहीँ मुटु चक्का नफटेर आउँछ, तर चाहिँ त्यो खाना नपाएर यस्ता बसेका दिनहरूको आउँछ नि त, अब कता के कता के होइन, त्यो कुराहरू चाहिँ ओइसकेको कुराहरू चाहिँ, तर त्यस्तो कुराहरूको चाहिँ याद आउँछ कहिलेकाहीँ चाहिँ। कहिलेकाहीँ अब कुनै साथीहरूले चाहिँ अब मैले नि उन्नति गर्ला भनेर मलाई गाली गर्नुभयो, कुनै साथीहरूले चाहिँ यसले गरी खाओस् भनेर पनि गाली गर्नुभयो, त्यो कुरामा चाहिँ हामीले त माइन्ड गर्दैनौँ नि त होइन। तर चाहिँ त्यस्ता दिनहरू आए भाइ, काठमाडौँमा चाहिँ खाना नपाएर बस्ने दिनहरू पनि आए होइन, चाहिँ ठक्कर चाहिँ पाउनु पर्ने रहेछ है दिदीबहिनीहरू। म त्यो चाहिँ मैले भोगेँ कि है, ठक्कर चाहिँ पाउनु पर्ने रहेछ, हो ठक्कर चाहिँ पाउनु पर्ने रहेछ भाइ। मान्छेलाई चाहिँ ठक्कर चाहिँ पाउनु पर्छ, ठक्कर नपाइकन मान्छे चाहिँ सिधा भन्नु दोहोऱ्याइन्छ के भन्छ नि, फलामलाई पनि यता पिट्यो उता पिट्यो यता पिट्यो उता पिट्यो, लास्टमा गएर कोदालो बन्छ नि, अरू सिद्धिन्छ नि, हो त्यस्तै जस्तो गरेर चाहिँ हामी पनि ठक्कर त खानुपर्ने रहेछ। ठक्कर नखाएको भए आज मैले दुई चार पैसा कमाउन यत्रो देश होइन, देश विदेश पुऱ्याएँ नि, पुऱ्याएँ, त्यो त पुऱ्याएँ, अब पुऱ्याएर पुऱ्याएँ भन्न मिलेन, पुऱ्याएँ पुऱ्याएँ, अहिले आफ्नो ठाउँमा आइएछु होइन। अब यहाँ पनि चट्ट अब भोलिका पर्सिका दिनहरूमा होइन अब होला राम्रै होला। Thank you बहिनी है, सीमा बहिनी।